याकको सङ्ख्या चान्चुन 130देखि 150वटा छ र चौरीको सङ्ख्या चाहिँ 750 छ।
हजुर
मेरो चौरी गोठ चाहिँ योभन्दा पर 2 किलोमिटर पर छ, चौरी राख्ने ठाउँ अलग्गै छ।
हजुर हजुर
यो मेरो याक यो गोठ स्टेसँग चाहिँ यिनीहरू नै हाम्रो यो याकहरू विशेष गरेर।
हजुर। ए जस्तो यो अघि तपाईँले भन्नुभयो नि मसँग, जस्तो चौरी र याकको चाहिँ हामी क्रस गराउँछौँ अथवा के अरे लोकल र याकको क्रस गराएर चौरी निकाल्छौँ भन्नुभयो होइन, दुध दिने विषय पनि आयो।
हजुर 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 हजुर
जस्तो याकको पोथी अथवा तपाईँहरूको भाषामा डी भन्नुहुँदो रहेछ होइन, याकको डीले चाहिँ कति दुध दिन्छ?
डी हजुर डीले तपाईँको
विशेषतः यिनीहरूले खाने घाँसहरू चाहिँ के के पर्छ?
घाँसहरू यहाँको बुकीहरू हो मुख्य गरेर, अनि निगालोहरू पनि पाउँछ।
हजुर हजुर।
यहाँको प्राकृतिक घाँसहरू हर्कटो लगायत यहाँ विभिन्न घाँसहरू छ यहाँको चाहिँ जडीबुटीयुक्त।
म तपाईँलाई यो फालेलुङमा आउँदाखेरि चाहिँ फुटाउनै नहुने दृश्य चाहिँ नि यो याक देख्नु पनि मेरो पछाडि यो ठुलो चाहिँ याक, यो अहिले चाहिँ यो एरियाको सबैभन्दा ठुलो हिरो याक अरे होइन। साथै चाहिँ तपाईँको यो सानो सानो चाहिँ यिनीहरूलाई चाहिँ डी भनिँदो रहेछ पोथी। त्यो हुँदाखेरि तपाईँहरू पनि यो ठाउँमा आउँदाखेरि याकको चाहिँ दृश्यावलोकन गर्न पाउनुहुन्छ, याकलाई कसरी पाल्ने भन्ने कुराहरू पनि अब होइन त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ अघि मैले तपाईँलाई तिन सिमाना पनि देखाएँ, तिन सिमाना आउन सक्नुहुन्छ, यो याकलाई हेर्न सक्नुहुन्छ, यहाँ चौरीहरू प्रशस्त पाउँछ, अब यहाँ चाहिँ लेकाली घोडाहरू पनि प्रशस्त पाउँछ होइन। सम्भव भयो भने आज लेकाली घोडा पनि देखाउने कोसिस गर्नेछौँ। आउनुहोस् है त, यो याक पालक कृषकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी बुझौँ होइन, के कस्तो सम्भावनाहरू छ, के छ भन्ने कुरा र कहिलेदेखि सुरु गर्नुभयो भन्ने कुराहरू पनि बुझौँ न। ल ल, अब हामी चाहिँ यो याकहरू चौरीहरू कहाँ लान्छौँ?
हजुर, हामी यो गोठ स्टेमा यहाँनिर नुनहरू दिनको लागि लान्छौँ यिनीहरूलाई।
हजुर ए हजुर। अहिले याकको सङ्ख्या कति, चौरीको सङ्ख्या कति छ यहाँ?
हाम्रो एज ए होल फालेलुङमा चाहिँ चौरी चाहिँ ज्यादा छ।
ए ए ए याकहरू अहिले तपाईँको कति छ?
मेरो त खासै धेरै छैन, त्यही 15-16वटा याकनाक गरेर 15-16वटा छ, चौरी 15-20वटा छ।
15-16वटा छ। ए ए हजुर। ए याक 15-16वटा, चौरी 15-20वटा, सबै त भेला गर्न सकिँदैन नि।
हजुर सकिँदैन, यिनीहरू कतिवटा चरणमा छन् राख्छौँ।
यो कति वर्ष अगाडिदेखि पाल्नु हुँदैछ?
हाम्रो त यो पुर्ख्यौली पेसा नै हो, बुवाहरूले
पुस्तेनी पेसा नै।
नै पाल्नु भयो।
हजुर,
तर म आएको पनि यहाँ भयो 20-22 वर्ष जस्तै।
20-22 वर्ष।
हजुर
अनि अहिले त नि मानिसहरू चाहिँ ज्यादा अब सहर केन्द्रित हुनुहुन्छ होइन, तपाईँ चाहिँ अब एकदम विकट ठाउँमा, समग्रमा भन्दाखेरि यातायातको पनि अत्यन्तै असुविधा भएको ठाउँ होइन, यस्तो ठाउँमा आएर चाहिँ पशुपालनमा लाग्नु भएको छ होइन, गोठ राख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ सहरको मोहले कहिल्यै तानेन?
होइन, कुनै बेला त तान्न पनि खोज्यो, तर पनि के भने अब यहाँ चाहिँ अब हामीहरूले जानिराखेको सिप होइन, अब यो प्रकृति हामीले सबैजनाले खाली गरेर गयो भने त यो पहाडमा को बस्ला र, सबै मान्छेको चाप चाहिँ एकैतिर भयो भने त ठिक पनि हुँदैन।
हजुर हजुर हजुर
एक त मेरो इच्छा पनि अब यही प्रकृतिसँग रमाएर यही चौरीहरू पाल्ने, यतै बरु याक चौरी सँगसँगै पर्यटन पेसाहरूसँग जोड्यो भने आय आर्जनहरू गर्न सकिन्छ भन्ने हिसाबले म चाहिँ यतैतिर लागेँ।
हजुर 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 हिसाबले। हजुर। यो तपाईँले ड्रेस पनि बडो बडो गजबको लगाउनु भएको छ।
हजुर हजुर
यो राडी अथवा यो ऊन भेडाको ऊन हो?
हजुर, यो भेडाको ऊनबाट बनेको लुकुनी हो।
हजुर
यो चाहिँ परम्परागत यहाँको हावापानी छेल्न भने पनि जाडो हिमपानीलाई छेल्नलाई पनि यो उचित हुन्छ।
हजुर हजुर।
यो तातो तातो छ नि यसैको हो।
एकदमै तातो छ यो, टोपी पनि यसैको। हजुर। कति वर्ष हुनुभयो अहिले?
म अहिले त 42 वर्ष पुगेँ।
42 वर्ष हुनुभयो।
हजुर हजुर हजुर, यही पेसामै छु।
42 वर्ष हुनुभयो, यही पेसामा अहिले आबद्ध हुनुहुन्छ। जस्तो अब याक चौरी पालन पनि अनि अब गोठिस्टे पर्यटन प्रवर्धन भनौँ न, तपाईँहरूले यसरी चाहिँ यतिका दुःख गर्नुभएको छ होइन, पर्यटन प्रवर्धनका लागि, राज्यलाई चाहिँ केही टेवा पुगोस् भन्ने हेतुले होइन, यतिका दुःख गरिरहँदाखेरि नि के छ जस्तो समग्रमा तपाईँको चाहिँ अब पालिकाहरू होइन, अहिले त के छ भने घर घरमा सिंहदरबार, टोल टोलमा सिंहदरबार भन्ने कुराहरू पनि छन्, त्यो चाहिँ तपाईँले कतिको महसुस गर्नुभएको छ?
हजुर, गोठिस्टी। हजुर हजुर, अनि हजुर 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 हो हो। थोरै गाउँपालिका स्थानीय सरकारले पनि प्रयास त गरेको छ, तर यही चाहिँ पर्याप्त टाइपको चाहिँ जति हुनुपर्थ्यो त्यति चाहिँ भइराखेको छैन।
हजुर हजुर, त्यति भइरहेको छैन है।
र पनि स्थानीय तह भइसकेपछि केही न केही यहाँ बाटोको कुराहरू विगतमा केही थिएन।
हजुर हजुर
स्थानीय तह जब बन्नेपछि यो कुनाकन्दराहरू अलिकति यो प्रचार प्रसार हुने, विकास हुने क्रम त क्रमिक रूपमा जारी छ, तर जति हुनुपर्थ्यो त्यति त भएको छैन।
हजुर हजुर हजुर, अपेक्षाकृत भएन। जस्तो नेपाल सरकारले पर्यटनमा गरेको विकास र जस्तो यहीँ अब हामी सिमानामै छौँ नि त, जस्तो हाम्रो अब इन्डियाले होइन, उता पारिपट्टि इन्डियाले गरेको कतिको फरक छ अरे पर्यटनको, जस्तो पर्यटन विकासको लागि भनौँ न।
हजुर, हो हो। यो त धेरै फरक छ, किनभने नेपाल सरकारले पनि पर्यटनको क्षेत्रमा त नगरेको होइन, नेपालका अन्य भागमा त गरेको हामी देख्छौँ सुन्छौँ।
हजुर
तर यो भेगमा चाहिँ जति बोर्डरमा नेपालको मान्छेहरूलाई चाहिँ जनताहरूलाई आकर्षित गरेर गर्नु पर्थ्यो, यो सीमावर्ती क्षेत्रमा जति भारतले चाहिँ उसले पर्यटनको क्षेत्रबाट जति फाइदा लिइसकेको राखेको छ, नेपालले चाहिँ त्यो फाइदा लिन सकेको छैन, किनकि छैन छैन।
हजुर, हामी गफ गर्दै अगाडि बढौँ ल। हजुर हजुर, अहिलेको अवस्थामा त्यस्तो छैन। हजुर, ए हामी अलिकति अगाडि बढौँ, किनभने याकहरू भाग्लान् भन्ने हो फेरि।
हजुर हजुर।
कता गयो भाइ? ए हो,
फिपराज भाइ माथि नै नुन दिउँ नि, त्यो ढुङ्गामै दिउँ होला।
ल यहाँ हाम्रो भाइले पनि पाल्नुहुन्छ याक?
हजुर, उहाँको पनि छ।
ए यही ग्रुपमा आइरहेछ उहाँको नि?
उहाँको पनि तिनवटा चारवटा छ, अरू ग्रुपमा उहाँको माथि अहिले तिमुङ पोखरीमै बढी छ।
हजुर, ए हजुर, ए तिमुङ पोखरीतिर उहाँ पनि जान्छ नि यहाँबाट?
हजुर, जान्छ हाम्रो बर्खाको खर्क माथि पनि हो। अब चाहिँ अहिले उँधौली पनि लाग्यो, अब कतिवटा याकहरू चाहिँ हामी बर्खा पनि यहीँ राख्छौँ, याक चौरीहरू।
तिमुङ पोखरी। हजुर हजुर, यहाँ चाहिँ पर्यटकहरू आउनुभयो भने यसो हेर्नु पनि हुन्छ होइन?
हजुर, हेर्न पनि हुन्छ।
तिमुङ पोखरी जस्तो तपाईँहरू लिन जानुपर्दा उहाँसम्म जानुहुन्छ?
हामी त्यहाँ एउटा हाम्रो यहाँको फालेलुङ चौरी पालक कृषक समूह भन्ने छ, त्यो समूहकै पनि गोठ छ यहाँ।
हजुर,
त्यहाँ चाहिँ हामीहरूले भुटानबाट नेपाल सरकार र भुटान सरकारको बिचमा समझदारी भएपछि पछि इसिमोड मार्फत हामीहरूले दुईवटा ब्रिड पनि ल्याएको छौँ यो क्षेत्रमा।
ए हजुर, ए भुटानबाट।
त्यो ब्रिडहरू चाहिँ हामीहरूले सामूहिक एउटा याक नाकको गोठ छ हाम्रो, 60 देखि 70 को बथानमा त्यो याकहरू चाहिँ दुईवटा ब्रिडिङको लागि राखेको छौँ।
हजुर, ए हजुर, हजुर। यिनीहरूलाई खानापिना त यही अब कहिलेकाहीँ नुनहरू,
नुन हो, नभए यही प्राकृतिक घाँसहरू नै।
प्राकृतिक घाँस खान्छन् यिनीहरूले।
हजुर
यो कस्तो छ यिनीहरूलाई चाहिँ, जस्तो अहिले संरक्षण गर्ने उसमै हुनुहुन्छ होला होइन सबैजनाले?
हजुर, हामी यसलाई संरक्षण गरेर अझै अब यसको वृद्धि विकास ब्रिडहरू फैलाउने प्रोसेसमा छौँ।
हजुर हजुर, अहिले लगभग कस्तो लोप हुँदैछ कि के छ अवस्था?
यिनीहरू हाम्रोमा चाहिँ विगतको भन्दा बढेको हो, किनभने हामीहरूले फालेलुङमा चाहिँ चौरी महोत्सव नै याक फेस्टिभल नै गरेर यसको प्रवर्धन गर्नुपर्छ भनेर लागिरहेका छौँ।
ए यहाँ चाहिँ बढेको छ। हजुर हजुर
गए वर्ष हामीहरूले 82को नयाँ सालमा चाहिँ 9औँ संस्करण चाहिँ भइसक्यो।
हजुर
अब आगामी वर्ष हाम्रो नयाँ सालमा 10औँ हुन्छ।
हजुर हजुर
अनि यसलाई याक चाहिँ अब एउटा प्रकृतिको चाहिँ हिमालय रेन्जको चाहिँ अब एउटा गहना पनि हो, यहाँको जैविक विविधतासँग जोडिएको कुरा हुनाले हामीहरूले यसलाई चाहिँ जतन गर्नुपर्छ भन्नेमै छौँ।
हजुर हजुर, अहिले संरक्षण गर्नुहुँदैछ। ए हजुर, यो सानो बच्चाहरू पनि एकदम फुर्ती रहेछ।
हजुर, यिनीहरू 1 वर्षे 1.5 वर्षे भएकोहरू।
हजुर, 1.5 वर्ष भएको।
हजुर
ए यसमा चाहिँ नि त्यसो याक र चौरीमा के फरक छ?
हजुर, यो याक र ओरिजिनल याक र हाम्रो लोकल गाईको क्रसबाट चाहिँ चौरी उत्पादन हुन्छ, जुन चाहिँ दुध उत्पादनको लागि राम्रो छ।
हजुर हजुर हजुर
किनभने हामीले चाहिँ यो के छ भने अहिले चिजहरू, याक चिजहरू, छुर्पीहरूको लागि त दुध नै बढी चाहिन्छ, त्यो कारणले हामीहरूले चौरी पनि उत्पादन गर्छौँ।
हजुर हजुर, ए त्यसरी पनि गर्नुभएको छ।
हजुर,
ए यिनीहरूलाई कहाँ दिनुहुन्छ नुनहरू?
यहाँ मासतिर
यो माथि डाँडामा?
त्यहाँ फेप्राज भाइले नुन लिएर आउँछ होला,
हजुर, यिनीहरू त उँधो लागे आउँछन्।
जाँदैन यिनीहरूलाई।
ए ल, यिनीहरूलाई अब थाहा भयो।
हुन्छ, म नुन लिएर आउँछु, म नुन लिएर थाहा भयो, नुन लिएर आउँछु ल म।
ए हस् हस्, ल ल, यो याकहरू हेर्नुहोस् है तपाईँले, यी यस्तो हुन्छ याक चाहिँ। अब यो यसको नजिक गयो भने त मलाई यसले हान्न पनि बेर लाउँदैन। त्यो हुँदाखेरि यो याक चाहिँ तपाईँको एकदम उच्च हिमाली भेगमा पाइने पनि हो। यसलाई अब यसरी बानी लाउनु हुँदो रहेछ।
ल ए अहिलेको सबैभन्दा ठुलो डन चाहिँ यो। ए
ल ब्रज भाइ नि नुन दिने ठाउँ माथि छ।
अब यसरी यिनीहरू चाहिँ सर आइ आइ उता उता यसले खाना दिन्छ भनेर आएको होला मसँग।
छो आइस हो छो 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 छो
यिनीहरूलाई बोलाउने तरिका। त्यो ठुलो चाहिँ किन आएन?
आउँछ छो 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 छो
आउँछ? ल यो चाहिँ तरिका। ए भाग्दैछ।
छो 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 ल्याउँछु।
यही यिनीहरूलाई नुन दिने तरिका
छो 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 छो।
ठ्याक्क। अब यो एकछिन पछाडि म सबै कुरा देखाउँछु। जस्तो यो अघि तपाईँले भन्नुभयो नि मसँग, जस्तो चौरी र याकको चाहिँ हामी क्रस गराउँछौँ अथवा के अरे लोकल र याकको क्रस गराएर चौरी निकाल्छौँ भन्नुभयो होइन, दुध दिने विषय पनि आयो।
हजुर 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 हजुर
जस्तो याकको पोथी अथवा तपाईँहरूको भाषामा डी भन्नुहुँदो रहेछ होइन, याकको डीले चाहिँ कति दुध दिन्छ?
डी हजुर डी डीले तपाईँको 2 देखि 3 लिटरसम्म दिन्छ।
हजुर हजुर
यो चाहिँ दुध चाहिँ कम्ती हुन्छ होइन। हामीहरूले जो चौरी उत्पादन गर्छौँ याक र लोकल गाईको क्रसबाट आएको चौरीले चाहिँ 5 देखि 6 लिटरसम्म पनि यहाँतिर चाहिँ दिइराखेको छ।
हजुर। ए त्यसरी दिन्छ। यिनीहरूको नितान्त यो अर्ग्यानिक दुध।
अर्ग्यानिक दुध हो। अब यिनीहरू यस्तै खुल्ला नै हुन्छ होइन।
यिनीहरूले विशेषतः यिनीहरूले खाने घाँसहरू चाहिँ के के पर्छ?
घाँसहरू यहाँको बुकीहरू हो मुख्य गरेर, अनि निगालोहरू पनि पाउँछ।
हजुर हजुर।
यहाँको प्राकृतिक घाँसहरू हर्कटो लगायत यहाँ विभिन्न घाँसहरू छ। यहाँको चाहिँ जडीबुटीयुक्त घाँसहरू छ, त्यही नै खान्छ।
जडीबुटीयुक्त घाँसहरू। हजुर हजुर।
हिउँदोमा भनेको यही बोझोहरू सुक्छ यहाँको, यो पनि परालको रूपमा हिउँदमा खान्छ, निगालोहरू खान्छ।
यो पनि खान्छ? खान्छ। हजुर। उनीहरूलाई हिउँदोमा चाहिँ अलिक गाह्रो हुन्छ होला नि यिनीहरूलाई?
हिउँदमा यिनीहरूलाई गाह्रो हुँदैन, किनभने यिनीहरूको हिउँदमा चाहिँ दुना हुँदैन, यिनीहरू थाकेको हुन्छ।
हजुर हजुर
त्यसो गर्दा थोरै घाँस र दानाले पनि हुन्छ।
हजुर
जब फागुन लाग्दै गएपछि जब श्री पञ्चमी पछाडि चाहिँ वस्तुहरू ब्याउँदै ब्याउँदै जाने हुन्छ, घाँस पनि आउँछ, तातो पनि फर्किन्छ, त्यस्तो हुन्छ।
हजुर हजुर। त्यस्तो हुन्छ नि।
हजुर।
ए भनेपछि यो जस्तो हिउँदमा हिउँमा पनि यिनीहरू त पुर्किएर बसिरहेको हुन्छ नि होइन?
हिउँ पर्दा त पुरिएको हुन्छ, आफै सुरक्षित तरिकाले अलि तल होचो जग्गामा जाने हुन्छ।
ए अलिक सुरक्षित ठाउँमा बस्छ नि। ए यिनीहरूको होइन प्राकृतिक संरचना पनि अब होइन, प्रकृतिले पनि यिनीहरूलाई चाहिँ अलिक ज्यादा नै रौँहरू दिएको छ, झ्याम्लाङ झ्याम्लाङ छ होइन, एकदमै राम्रो तरिकाले। जस यिनीहरू प्रकृतिसँग आफै घोलमिल भइसकेका छन्,
आफै घोलमेल भइसकेको छ।
यिनीहरूले आफूलाई त्यही प्रकारले विकास गरे।
यिनीहरूको अब यो हिउँद लाग्दै गएपछि अस्ति नागपञ्चमी पछाडि चाहिँ यिनीहरूको अटोमेटिक शरीरमा त्यो खुलु भन्ने आउँछ, भित्र पस्मिना आउँछ, यिनीहरूको भित्र बाक्लो रौँ, योभन्दा भित्र अझै बाक्लो रौँ छ।
हजुर हजुर। ए त्यो आइसक्नु सुरु गर्यो।
आइसक्यो। पछि कुनैलाई
हामी कुनैलाई समाउन सक्छौँ? एउटालाई बच्चाहरूलाई समाउन सक्छौँ? ठुलोलाई त अब भाग्ला, यसलाई सकिन्छ?
यो त सकिन्छ के अरे, आइछ
ए यसको हेरौँ न एकचोटि।
आइछ
ए यो चाहिँ अलिक बानी लागेको छ। ए ए ए ए म नयाँ देखेर भाग्दैछ।
यो हो तपाईँलाई।
ए भनेपछि यो रौँको भित्र पनि अर्को रौँ चाहिँदछ।
यो रौँको भित्र पनि यसको एक्स्ट्रा रौँ छ।
हजुर। त्यो पस्मिना एकदमै पस्मिना।
पस्मिना मसिनो खुलुहरू छ,
हजुर। त्यसले गर्दा चाहिँ यिनीहरू जस्तो सुकै चिसोमा पनि बाँच्न सक्ने भए।
बाँच्न सक्छ।
ए अब के छ लक्ष्य? अझै यिनीहरूलाई बढाउने लक्ष्य छ कि?
हाम्रो एकदम यसलाई अलिक बढाउने, यो अलि धेरै बनाउने भन्ने नै लक्ष्य छ।
हजुर हजुर
यो चाहिँ डाँडा यहाँबाट चाहिँ उता सिमानाको, उता दार्जिलिङको, सिक्किमको अनि यो सनराइजको भ्यूहरू पनि देखिन्छ यो टपबाट चाहिँ।
हजुर
अनि यहाँबाट यता हिमालहरूसँगै मान्छेहरू कोही चाहिँ चियाहरू खान, चिया लिएर पनि यहाँ आएर बस्छ।
हजुर हजुर। डाँडामा बसेर।
मेरो गोठ स्टे चाहिँ यो नै हो।
ए ए हुन्छ जाउँ।
अब जाउँ न त उता पनि, ल जाउँ।
यो गोठिस्टे चाहिँ कहिलेदेखि सञ्चालन गर्नुहुँदैछ?
यहाँ त विगत 2 वर्षदेखि म 2 वर्षदेखि मेरो चौरी गोठ चाहिँ अझै योभन्दा पर 2 किलोमिटर उता स्पेसल चौरीहरू राख्छु।
विगत 2 वर्ष अगाडिदेखि गोठिस्टे। हजुर हजुर
यहाँ चाहिँ याकहरू थोरै मात्र छ, अनि त्यहाँ गोठ छ।
हजुर हजुर
यहाँ चाहिँ यो टुरिस्टहरूलाई लक्षित गरेर यो गोठ स्टे चाहिँ गरेको छ।
हजुर हजुर। ए ए गोठिस्टे यसरी अब तपाईँ त एकदम विकट ठाउँमा हुनुहुन्छ होइन?
हजुर हजुर
अब समग्रमा हेर्दाखेरि यातायातको दृष्टिकोणले चाहिँ एकदमै अप्ठ्यारो भनौँ न।
हजुर
बाटो जस्तो अब भारतबाट इन्डियाबाट आउने बाटो पनि असुविधा, नेपाली बाटो पनि अलि असुविधा नै देखियो।
हजुर हजुर हजुर
यस्तो ठाउँमा बस्नु भएको छ, अब कतिको हुन्छ जस्तो तपाईँले व्यवसाय गरिरहँदाखेरि निराश नै हुनुपर्ने अवस्था त हुँदैन होला नि?
हजुर। हुँदैन। यहाँ सिजनमा टुरिस्टहरू त पर्याप्त आउँछ। फालुट तिन सीमा नै अब एउटा गन्तव्य पनि हो, त्यो कारणले मानिसहरू आउँछन्।
हजुर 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 हजुर
टुरिस्ट नआएको बेला, किनभने हाम्रो यो पर्यटन पेसा एउटा अतिरिक्त पेसा हो।
हजुर
हाम्रो मुख्य पेसा त हाम्रो चौरी पालन छँदैछ, याक चौरी।
हजुर हजुर
त्यसो गर्दाखेरि त्यस्तो निराश त छैन।
हजुर। ए चौरीको बच्चाहरू यहीँ आउँदो रहेछ होइन?
हजुर, बाछाहरू यहीँ आउँछ।
यो याकको कि चौरीको?
यो चौरीको,
हजुर। ए यो चाहिँ चौरीको।
हजुर चौरीको।
ए हजुर।
हजुर हजुर, हाम्रो यो गुठिस्टे यहाँ चाहिँ यो हाम्रो किचन, अनि यहाँ छुर्पीहरू राखेका छौँ।
ए गोठिस्टे हामी भित्र छिर्यौँ। हजुर। सुविधा के के छ गोठिस्टेमा? हजुर। मजाले आगो ताप्न पाइयो जाडोमा। यो चाहिँ याकको छुर्पीहरू।
हजुर, याकको छुर्पीहरू।
हजुर हजुर।
अनि हामीसँग चिजहरू पनि छ। चिज तल फ्याक्ट्रीमा छ, आवश्यकता अनुसार हामी यहाँ ल्याएर टुरिस्टहरूलाई दिन्छौँ।
चिजहरू पनि बनाउनु भएको छ। हजुर ल्याउनुहुन्छ। हजुर हजुर हजुर।
अनि यो छ।
यतापट्टि यो बस्ने ठाउँ।
यतापट्टि यो डाइनिङ छ हाम्रो।
हजुर। यहाँ चाहिँ बत्तीको सुविधा चाहिँ केबाट?
बत्ती त सोलरबाटै हो हाम्रो, जम्मा सोलरबाट हो।
सोलरबाटै। हजुर। ए
अनि यहाँ बत्ती पनि आउने ऊ छ।
यो डाइनिङ भयो हाम्रो।
यहाँ चाहिँ डाइनिङमा चाहिँ बेलुका अब यो चिसो ठाउँ छ, यहाँ हामीहरूले यसमा यो भुकरी जलाइदिन्छौँ।
हजुर। यो चुल्हा। हजुर।
यहाँ टुरिस्टहरू खाने पिउने, यसलाई भुकरी नै भन्छौँ, फलामे चुलो।
यसलाई के भन्नुहुन्छ? बोकरी।
यो धुवाँ यहाँबाट आउट हुन्छ, त्यसो गर्दा धुवाँ पनि यो हुँदैन।
बाहिर जान्छ। हजुर। कम हुने भयो।
यो भुकरी छ।
हजुर। हामी एकचोटि रुम पनि हेरौँ ल।
हजुर हुन्छ। हाम्रो
ए यो एकदमै लामो बनाउनु भएको रहेछ होइन?
यो हाम्रो यतापट्टि चाहिँ रुमहरू, हजुर हजुर रुमहरू छ।
ल यतापट्टि चाहिँ रुमहरू, त्यो ढोका खोल्नुपर्ने भयो, अँध्यारो भयो होइन? ए रुमहरू यतापट्टि भयो।
हजुर
कस्तो कस्तो रुम छ? रुम हामी एकचोटि निहालौँ।
रुमहरू निहालौँ न, आउनुहोस् न।
हुन्छ।
हाम्रो यो छ रुम।
हजुर।
यहाँ चाहिँ टोयलेट एटेचवाला छ, एटेचवाला।
ए अट्याच छ। हजुर। ए यो रुम भयो।
हजुर,
कतिजना अट्नुहुन्छ यो रुममा?
यो रुममा त हाम्रो करिब एडजस्ट गर्दा झन्डै 6 जना पनि हुन्छ, नभए पनि चारजना चाहिँ मजाले।
चारजना चाहिँ बस्नुहुन्छ।
हजुर
कतिजना आउनु भएको छ होइन? अब त्यो अवस्था हेरिकन।
अवस्था हेरेर।
हजुर।
अनि यता हजुर रुम छ, यो पनि एटेच, हजुर एटेच छ।
ए यतापट्टि पनि रहेछ। ए अट्याच नै बनाइदिनु भएको रहेछ है।
अनि यहाँ हामीसँग जम्मा 6वटा रुम छ, 6वटा रुम छ।
ए हजुर। अहिले कतिवटा रुम छ हामीसँग समग्रमा? 6वटा रुम। ए सबै रुमहरू चाहिँ जे न्यानो कपडाहरू होइन, चट्ट सरसफाइ पनि राम्रो रहेछ।
हजुर हजुर हजुर
अब टक्क बनाएर राखिदिनु भएको रहेछ होइन।
हजुर
जस्तो मैले तपाईँलाई बुझ्न खोजेको कुरा चाहिँ अब यसरी तपाईँ होमस्टे गर्दै हुनुहुन्छ होइन,
हजुर हजुर हजुर
अब यहाँ चाहिँ गोठिस्टे भनौँ न यसलाई, होमस्टे भन्दा पनि यहाँ चाहिँ आउनुहुने हाम्रो यात्रीहरू ए यता पनि छ।
हजुर गोठिस्टे। हजुर हजुर रुम छ।
जस्तो अब तपाईँको यो यसरी अब तपाईँले गोठिस्टे सञ्चालन गर्नुभएको छ होइन, कोही कोही पर्यटकहरू आउनुहुन्छ नि, घुम्नलाई आउनुहुन्छ, त्यो हुँदा के छ जस्तो अब बास खाना होइन, खानामा के के खान पाइन्छ भन्न खोजेको पर्यटकहरू यहाँ आइसकेपछि तपाईँहरूको चाहिँ नि के कस्तो सेवा सुविधा छ त्यो पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर। हाम्रो पर्यटकहरू आए पछाडि पहिला हाम्रो ब्ल्याक टी अर्थात् दुध चिया, चौरीको दुधमा पनि चिया बन्छ होइन।
हजुर हजुर
अनि त्यस पछाडि बेलुकाको खाना, अनि अब सुरक्षित बास, बिहानको खाजा।
हजुर हजुर
हामीहरूले खानामा चाहिँ नेपाली खाना दाल भात तरकारी पनि दिन्छौँ र अर्डर अनुसार कसैले अब रोटी तरकारीहरू खाने भन्छ।
हजुर हजुर
अनि अब यहाँ लोकल कुखुराहरू बढी गरेर पाउँछ।
हजुर
अनि अर्को कुरा सिजन अनुसार याक मिटहरू पनि यहाँ पाइन्छ होइन।
ए हजुर हजुर हजुर
याकको सुकुटीहरू खान पाउँछ अब सिजन अनुसार। अब हाम्रो ठिक्क सिजन लाग्दैछ, अब यस पछाडि याक मिटहरू पर्याप्तै हुन्छ।
ए अब सिजन लाग्दैछ, पाउँछ है।
अनि यहाँको लोकल तोङ्बाहरू भयो होइन, ड्रिङ्क्स आइटमहरू सबै पाउँछ।
हजुर हजुर। जसले जे खान मन गर्नुहुन्छ होइन, त्यो जस्तो अतिरिक्त खानेकुराहरू उहाँहरूले अरू खानेकुरा खानुभयो भने उहाँहरूको चाहिँ अब होइन उहाँहरूले त्यही अनुसारको मूल्य चुकाउनु पर्ने हुन्छ।
हजुर हजुर तिर्नु पर्यो।
जस्तो अब कसैले चाहिँ मानौँ न जस्तो नेपाली दाल भात तरकारी अचार अनि तपाईँको चिया खाजा होइन अनि बास बस्नु पऱ्यो भने सरस्वती कति जति पर्छ पर हेड?
चिया खाजा बास पर हेड नेपाली 1200, नेपाली 1200 रुपियाँ,
1200 रुपियाँ नेपाली पर्यटकहरूलाई चाहिँ।
नेपाली 1200, इन्डियन गेस्टहरूलाई आइसी 1000देखि 1200 नै लिने गरेको छ।
ए भनेपछि जस्तो नेपाली आउँदा नेपाली नै त्यो लिने गर्नुहुन्छ
आन्तरिक पर्यटकहरूलाई अलिकति फेसिलिटेट नै गर्न खोजेको छौँ।
त्यहाँ छ। ए हुन्छ, अब समय दिनुभयो होइन, तपाईँको व्यवसायको बारेमा जानकारी पनि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्। यहाँ
र तपाईँको सम्पर्क नम्बर यसै भिडियो मार्फत दिनुहोस् न।
मेरो चाहिँ 9863 61 63 11 यो मेरो कन्ट्याक्ट नम्बर हो।
हजुर
यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ।
हजुर, यसैमा छ। हजुर, अथवा हजुर हजुर, हस् ल, धन्यवाद।
ल, यहाँलाई पनि धेरै धन्यवाद।
अनि यो अलिकति मलाई अझै जोड्न मन लाग्यो, अलिकति जोडेँ।
हजुर हजुर
यो जुन यो लुकुनी र टोपी छ नि तपाईँको, यो उनीको भेडाको उनको होइन, यो चाहिँ कहाँ किन्न पाइन्छ यहाँ?
हजुर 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 हजुर।
तपाईँसँग सम्पर्क कसैले गर्नु भने पाउनुहुन्छ?
यो पाउन सक्छ, किनभने यो हाम्रो फालेलुङकै उत्पादन हो। यो चाहिँ हाम्रो यहाँ तल एउटा गुरुङ बस्ती छ, उहाँहरूले मौलिक परम्परागत हिसाबले यो बुन्नुहुन्छ गुरुङनी आमा दिदीबहिनीहरूले।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ यहाँ मार्फत हाम्रो गोठिस्टेहरू मार्फत उहाँहरूको बजारीकरण पनि भएको छ, किनभने यहाँ पर्यटकहरू पनि आउने, सिक्किम दार्जिलिङको नेपाली भाषीहरू बढी आउने लाने भएको छ।
हजुर हजुर,
यसको चाहिँ टोपी र यो लुकुनी सहितलाई चाहिँ 8000मा
8000 पाउन सकिन्छ। त्यो पनि कसैलाई चाहियो भने तपाईँलाई सम्पर्क गर्दाखेरि ती कुराहरू पाइयो।
हजुर पाइयो। हामीसँग अर्को राडी सम्बन्धी यो कुसनहरू भयो, योहरू पनि यो चेयरहरूमा राख्न पनि यो आनन्द छ, पूजाआजामा चलाउन पनि तातो छ।
अथवा राडी सम्बन्धी। हजुर हजुर, तातो पनि छ, आनन्द पनि छ होइन।
अर्को हामीसँग अर्को ज्याकेट पनि छ।
अर्को ज्याकेट हेर्न सकिन्छ?
ले म हजुर वाल यहाँलाई ल्याएर देखाउँछु।
ए हुन्छ,
यो
त्यतै आउँ म
हुन्छ, म त्यतै ल्याइहालेँ।
ल।
यसलाई चाहिँ हाम्रो यो चाहिँ तपाईँको यो लगाउनलाई यो फिटिङ पनि छ, यसलाई ठ्याक्कै यहाँहरूले लाउन सक्नुहुन्छ।
ए यो, ए हजुर हजुर हजुर,
यो ठ्याक्कै यो हजुर यो अस्कोट छ,
ए यो ज्याकेट अस्कोट चेन चेन भएको टक्क।
च्यान च्यान भएको यो गर्मी उसमा जाँदा पनि यो ठिकै छ।
हजुर, यसलाई कति पर्छ?
यसलाई र यो टोपीलाई 9000 पर्छ।
9000।
हजुर
जस्तो त्यो ठुलो लुकुनी र टोपी लगाइयो भने 8000, ज्याकेट बनाउन लगाइयो भने 9000।
टोपीलाई 8000, यसलाई हजुर 9000 पर्छ।
हुन्छ, ठिकै छ।
हस्, हुन्छ
कसैलाई चाहियो भने तपाईँले अघि दिनुभएको सम्पर्क नम्बरमा पक्कै पनि सम्पर्क गर्नुहुनेछ।
हुन्छ
हुन्छ, समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हुन्छ हुन्छ।